He is the only Savior.
अनि उहाँ मात्रै हुनुहुनेछ तपाईँको बचाउनेवाला।
He is the way, the truth, and the life.
अनि उहाँ चाहिँ एउटा बाटो, सत्य र जीवन हुनुहुन्छ।
Nobody will go to heaven without Him.
अनि येशू ख्रीष्ट बिना कोही पनि स्वर्ग जान सक्दैन।
This is our chance that we receive Jesus in our life today
अनि यो चाहिँ एउटा मौका हो आज येशू ख्रीष्टलाई हामीले विश्वास गर्नु।
and have that eternal life forever.
अनि म हामीसँग छ अनन्त जीवन सधैँको लागि।
I tell you one thing, this body will die,
अनि म यो एउटा कुरा बताउन चाहन्छु, हाम्रो यो शरीर एक दिन मर्नेछ।
but your spirit will go to heaven if you accept Jesus.
यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँको आत्मा चाहिँ स्वर्गमा जानेछ।
Save your soul today.
तपाईँको आत्मालाई हेर्नुहोस्।
This is the time when Jesus is asking you,
अनि तपाईँको यो समय हो र येशू ख्रीष्टले आज तपाईँलाई सोध्दै हुनुहुन्छ।
accept Him and receive this free gift.
अनि उहाँलाई विश्वास गर्नुहोस् र उहाँले सित्तैमा दिने अनन्त जीवनलाई लिनुहोस्।
All the way from Mumbai, we have come to share the good news of Jesus.
अनि हामी चाहिँ बम्बईबाट तपाईँहरूको एउटा यो असल शुभ समाचार दिन तपाईँका आएका हौँ।
We have come to share His love.
अनि हामी चाहिँ उहाँको प्रेमको बारेमा तपाईँलाई बताउन आएका हौँ।
He is a loving Father.
उहाँ चाहिँ एउटा प्रेमिलो पिता हुनुहुन्छ।
Nobody can love like the way Jesus loves.
येशू ख्रीष्टले जस्तै गरेर अरू कसैले प्रेम गर्न सक्दैन हामीलाई।
Humanly love has conditions.
अनि मानिसमा चाहिँ एउटा साधारण प्रकारको प्रेम छ,
But Jesus is an extraordinary love.
तर त्योभन्दा पनि बेग्लै प्रकारको प्रेम उहाँसँग छ।
He is the King.
उहाँ चाहिँ राजा हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
He is the God. Believe in Him today
जब यदि उहाँमा विश्वास गर्छौँ अनि उहाँ आफ्नो आत्मालाई बचाउनुहोस्।
and save your soul. May people come here to say like this or no tomorrow.
हामी चाहिँ भन्न सक्छौँ आज या भोलि,
But this is your chance.
तर आज तपाईँको समय हो।
Think over it.
तपाईँले यसलाई सोच्नुहोस् अनि आफ्नो आत्मालाई बचाउनुहोस्।
Save yourself. I tell you, hell is very dangerous.
अनि म बताउन चाहन्छु, नरक चाहिँ साह्रै डरलाग्दो ठाउँ हो।
Bible says every time your spirit will be dipped in the lake of fire.
अनि त्यहाँ बाइबल धर्मशास्त्रले बताउँदछ नरक चाहिँ एउटा डरलाग्दो आगोको भट्टी हो।
On and on, God is giving us.
यो कुरा थाहा पाउनुभयो।
Jesus is the one who died for me on the cross.
येशू ख्रीष्ट जो मेरो लागि उहाँ मर्नुभयो क्रुसमा,
He took all my sufferings, my pain on that cross.
उहाँले सबै मेरो दुःख र समस्यालाई क्रुसमा लिएर मर्नुभयो।
Not only for me, for everybody in this world.
खालि मेरो लागि मात्र होइन, यो संसारमा जतिजना छन् हरेकको लागि,
For the small children and for the younger, elder ones.
चाहे सानो बच्चा होस् चाहे ठुलो बुढा मानिसहरू,
He came and He died for us.
उहाँ आउनुभयो र तपाईँ र मेरो लागि मर्नुभयो।
So the word says if anyone believes in His death, they will go to heaven.
आफ्ना पापहरूबाट फर्किनु पर्छ। यो नेपाल, यो देश, यो मण्डली, हरेक व्यक्ति परमेश्वरतिर फर्किनै पर्छ आफ्ना पापहरूबाट। यदि परमेश्वरको आशिषलाई, यदि परमेश्वरको प्रतिज्ञालाई आफ्नो जीवनमा हेर्नु छ भने तिनीहरू परमेश्वरतिर फर्किनै पर्छ। यसबाहेक अर्को उपाय छैन। यसबाहेक अर्को कुनै विकल्प, यसबाहेक अर्को कुनै बाटो छैन। इतना प्यार किया और उसने अपने एक ही बेटे को इस संसार में आपके लिए और मेरे लिए, हम सब के लिए इस संसार में अपने बेटे को भेजा। क्यों भेजा? क्योंकि उसने देखा, परमेश्वर ने देखा कि संसार में सारे लोग वो अंधकार में चल रहे, सारे लोग अंधेरे में चल रहे, सारे लोग बुरे करते जा रहे, सारे लोग पाप करते जा रहे, दिन पर दिन वो पाप करते जा रहे। संसार में हर एक व्यक्ति पाप कर रहा है और पाप में जी रहा है। ये परमेश्वर ने देखा और परमेश्वर ने कहा, हाँ, पृथ्वी में, संसार में एक ही व्यक्ति भी कोई भी धर्मी नहीं है, कोई एक व्यक्ति भी अच्छा करने के लिए नहीं सोच रहा है। इसलिए मैं अपने बेटे को इस संसार में भेज रहा।
अधर्म, तपाईँ र मैले गरेका गल्ती, तपाईँ र मैले पाउनुपर्ने सजाय, तपाईँ र म जानुपर्ने नरकबाट चाहिँ बचाउनको निम्ति र तपाईँ र मैले पाउनुपर्ने सजाय चाहिँ उहाँले आफूमाथि लिनुभयो र तपाईँलाई चाहिँ स्वतन्त्र गर्नको निम्ति, तपाईँलाई चाहिँ छुटकारा दिनको निम्ति, तपाईँको रोग र बिमारबाट, तपाईँको चिन्ता र फिक्रीबाट, तपाईँको विभिन्न कुनै पनि हृदयघातको बिमार किन नहोस्, तपाईँको हुनसक्छ तपाईँका आत्मिक भित्र मनका बिमार किन नहोस्, तपाईँको भित्री बिमार किन नहोस्, बाहिरी शारीरिक बिमार किन नहोस्, तपाईँको कुनै पनि क्षेत्रको बिमार किन नहोस्, अथवा तपाईँले गर्नुभएका पापको कारण पनि चिन्तित हुनुहुन्छ। हुनसक्छ तपाईँका पुर्खा अथवा हामीहरूका पुर्खाहरूले गरिआएका पापहरूको कारण हुनसक्छ तपाईँ तीर्थयात्रा गर्दा गर्दा थाकिसक्नु भएको छ, बलि चढाउँदा चढाउँदा तपाईँ थाकिसक्नु भएको छ। तर येशू ख्रीष्ट चाहिँ हरेक जनाको निम्ति, सबै मानिसहरूको निम्ति एकैचोटि एउटै बलिदान दिएर तपाईँको र मेरो चढाउनु पर्ने बलिदानको निम्ति उहाँले चाहिँ पुरा गरिदिनु भएको छ। अब जसले पनि येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्छ र ग्रहण गर्छ, उसले चाहिँ कहिले पनि बलिदान चढाउनु पर्दैन, कहिले पनि उसले चाहिँ आफ्नो पापको निम्ति चिन्ता गर्नु पर्दैन, किनभने येशू ख्रीष्टले आफ्नो शरीर चाहिँ बलि दिएर।